नेपाल माटी सत्यता बाटी उब्ज्याकी भूमि हो। आज अन्याय पाप बढ्या छ कि कलि घुमी हो। यो कलिकाल देशका हाल सत्य हराया झो। राजा मार्याको हो, तन्त्र हार्याको हो, पाप कराया झो। बिनाई गल्ती कोइ इसै धरती कोइ स्वर्गे झाइबर। तड्प्याका छन नेपाली जन न्याय नपाइबर। कानुनको खेल निर्दोषी जेल दोषीकी दोसल्ला। खल्ती ब्यादाम होइझान्या काम नेपालै हो भला। कसैको कर नै कसैको भर नै आत्मैले खिसाइ छ। नेपालको कानुन दैवले जानुन आजि लै किसाइ छ। जैका छन् मान्स उनरोइ चान्स अगाडि बढन। गरिबकी कोइन सोच्दिन्या होइन कैकी झाउँ भणन। जो केइ नजान्ना थाइ जागिर खाना हिट्टा छन् गाडीमा। पढ्या लेख्याका बाटो धेक्याका झानु छ खाडीमा। देश बनाउन्या सपुत चेला खाडीमा गयाले। क्या होली शान्ति भ्रष्ट रे चारी देशमा रयाले। हिट्ना बस्नाकी रना खानाकी कर तिद्दु भन्नान। त्यो कर लगै खाडी झाइ तिद्दु तति लै जान्नान। बाटामाइ हिट्टु कर भन्सार तिद्दु कर्तव्य भयाले। सुविधा पाउनु अधिकार होलो नियममा रयाले। मन पडी चली सच्चा नियम त होइग्या भताभुङ्ग। नेतानलाई धेक्या कुर्चीकी लेखा फेद्दु पस्या रंग। खान पायो भण्या मुख बन्द हुन्या नपायाले इसो। नेतानका हाल सडकका चाल कुकुर भुक्या जसो। मनको धोको रैगयो भोको चिन्ताको नसो भ्यो। पड्या घाटामा आधाइ बाटामा सास खुस्या जसो भ्यो। सांसदकी भत्ता मन्त्रीको पद बिच्चैमा गयो कि। मासु भात खाया असुल नाइ भया तबै यो भयो कि। जनताका भोट खल्तीका नोट हुन् भणी सोचा छौ। तब ऐल झाइ सडकमाइ तति क्या खोजा छौ। मुइ नेता निको यो पार्टी ठिक हो आजि लै भणला। गाउँइ आउन्या हौ और क्याद्या हौ नियतै जणाला। भूमि लै बेच्या इतिहास रच्या विकृति नामको। देश जागी झाउ तम पाप लागि झाउ नेपाली आमाको। जनताका माझ नेतानले आज औकात चिनायो। बोली छ हाम्रो चाइनैन तम्रो राजनीति घिनायो। नेता गाउँ आउना कुरडी लाउना कै किन मान्नु छ। केही भोट मत हमरा हात आब त जान्नु छ। नेपालमा त भइग्यो कि घात राजनीति पाउमा। गइगई होली तमरी बोली कौडीका भाउमा। जनता नजान्या धन पैसा बाँड्न्या चुनाउमा जित्या हुन्।
चुनावका बेला गर्याको खर्च बजेटले तिद्या हुन्। मासु खाइबर भोट लाइबर पैसा लै खाइबर, के हुन्ना हाल सोच्याल आब नेता जिताइबर। यो बानी फेद्दु मुख नहेद्दु व्यवहार चिनाउनु, जो निको होलो देशै सोचलो उसैलाई जिताउनु। जो निको होलो देशै सोचलो उसैलाई जिताउनु।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। एक छन्दको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। घर आँगन पट्कन खलामी गोठ पाण वनबेत स्कुल बिहान बेलुका छकला आफ्ना इजा बुवा कका काकी पैजु पुसाइँ दिदी बुद्धिसँग बोलिन्या तमरी हमरी महतारी भाषा जो तम बोलन्छ, जो हम बोल्लाउ। तमरा हमरा काजबार रीतिरिवाज चालचलन जो तम मनाउँछौ, हम मनाउनाउ। नयाँ पिँढीलाई सिकाउनैकीलाई, पुराना मान्सलाई याद ताजा बनाउनैकीलाई यो कार्यक्रम तयार पाडिएको हो। यो ऐतिहासिक कार्यक्रम जो 13 वर्षसम्म लगातार चल्यो, 2065 सालबठे। यो कार्यक्रम सुन्नैकीलाई बस्तिया हुनाले तमर चिउणाइ कि भलाइ छ। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्तेला बिन्ती अनुरोध लगै छ। आज लै हम एकजना मित्रको जीवन कथा सुणाउन्या जमर्को अरिबर आइरैछौँ। हुक्का चिलिम 2065 सालमी सुरु भयो, तै बेला यिन मित्र जैको म आज जीवनी सुणाउनाइ बटिन्नार्यौ, उन जम्मा 6 वर्षका थ्या। दिन बड्डा बड्डाइ गया, ठुला हुना हुनाइ गया, हुक्का चिलिमलाई बाड्डी बाड्डी गई, यिन मित्र लगै बाड्डा बाड्डाइ गया। आफ्ना घरकी मौसँग, आफ्ना साथी संगीसँग, आफ्ना गाउँ समाजमी उनले आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो चालचलन, आफ्नो रीतिरिवाज, देउडा, फाग, मांगल जति लगै चिज छन्, यिन सँगसँगै हुर्क्या, अगाडि बड्डा बड्डाइ गया। आज 18 वर्षका छन्। देउडा साहित्यमी खुबै मन लगाइराख्दान। आफ्नो संस्कृति, परम्परा, भाषा बचाउनैकीलाई कर्ण कस्बर लागिरैछन्। कलिला उमेरमी देउडाप्रतिको माया मोहकीलाई पैल्ली त यिन मित्रलाई बहुत बहुत धन्यवाद छ। गीत संगीत प्रेमी, भाषा कला संस्कृति प्रेमी, साहित्य प्रेमी, डोटेली गीतका साहुकार वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजी। आज हम मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र रमेश भण्डारी आँसुजीको जीवन कथा सुणाउनार्यौ उनराई शब्द आखरमी। कलकल बगन्या आँसु जिन्दगानी मेरी, लेख्दो छु भोग्याका दुःख सम्झनामा बेरी। आउँसले लेख्याका गीत आखर भया कोरा, बिप्प्या पड्या मेरा भाग भावी निका होरा। डाकुलोइ जिन्दगी मेरी आउँसको भेल भयो, भाग्य लेख्न्या विधाताकी मर्जीको खेल भयो। रनबन बाँसुरी धुन बजाउन्या को हैला, सुख दुःख साटेर आया चिलिमका दैला। भाइरी दन्त हाँसी भित्र लुक्याको छ व्यथा, गाइदे हुक्का यै डाकुली जिन्दगीको कथा। जीवन कथा क्या हुन्या हो, केइ भोग्याका कुरा, जो मर्जी भगवानकी हुन्छे उनै मान्ना पुरा। जसो भ्यालै बाटो दिन्या मान्नो छु म गुरु, भण्डारीका कुलबठै जिन्दगानी सुरु। बिच्च गाउँमा कपड खोला पितरकी कुडी, गौतम गोत्र भण्डारीको वंशावली भणी। मामकोट पञ्चेश्वर सल्ला चम्तडाका गाउँमा, भन्नो छु साउनको भान्च जिन्दगीका नाउँमा। ठगी सिंह बज्या मेरा बज्यै देवी काली, कसा थिया सुर्ता रैगै यै जीवन जाली। बज्या मेरा धामी अरे कुल्या चौपल्याका, नमेटिन्या र्यान होरा भावीले हाल्याका। बज्या बज्यै पितृ भैग्या धेक्दो पायाइ नब, सुर्ता माणी क्यारौँ कठै सुइना आयाइ नब। लगाइतको ठाउँ भयैन काइँ चाल काइँ पुरा, ठौर सरी इजा बाबा आया मथि धुरा। मेलौली नगर 4 तिताबै बामुनी, घरकुडी भयाले हो कि इतनिकी काँ हुनी। दाइन भए गाड्देउ केदार, दाइन इष्ट कुल्या, दाइन भए उदय देउ, दाइन भए चौपल्या। 2059 साल 4 पैठा माघ, जन्म भयो शनिबार, पड्यो मेरा भाग। मुलाई लै धेकायो धरती, पड्यो ठुलोइ ऋण, इजबाबाको नतिरिन्या कर्जा दिनादिन। बाबाको नाउँ रतन सिंह, इजाको नाउँ धना, ऋण तिरी सक्याइन हुन् कि यै धरती छना। बाबा बर तीन भाइ साक्कै, एक र्यान सौतिया, मुइ जन्मन्ज्या दुयै मात्र धरतीमा थिया। सौत्यानी आमा बाटी एकै बाज्यू र्यान, एक बाज्यू साक्कै थ्या मेरा चौथा काका भ्यान। मुइ जन्मन्ज्या बाज्यू मेरा दुयै बित्या र्यान, काका रे बाबाका साथ पाया मैले ज्ञान। ठुलबुवाको ब्या थियैन, दुईको मात्र थियो, दुई भाइका चार चेला चार भगवानले दियो। मु सबभन्दा कान्छो भया सबै लाड माणन्थ्या, गल्तीमा सुमति दिनै हाण्न लै हाणन्थ्या। साक्कैकी दुई दिदी मेरी, एक थिया दादा, सबभन्दा म कान्छो भाइ हुर्क्या मेरा गाथा। सम्झना छलछल आउँदो जो जीवन भोगन्छु, केइ केइ कुरा बाल्यकालका वेदना पोखन्छु। बाल्यकाल माध्यम थियो, छनै थ्यो रनाकी, सीमित अर्या पुग्गोइ थियो लाउना रे खानाकी। नहुन्या सोच्याका कुरा जति गर धर्म, क्या माग्गी ल्याया हो इजु, कसो तम्रो कर्म। सबैकी उजाली जुन इजुकीलाई काली, आँखाकी नजर लैग्यो दैव जिउको माली। बाबा मेरा शिक्षक थिया, मास्टरी भणन्थ्या, चौपल्याका धामी लगै खेत पन खणन्थ्या। तिता भै है रोडी पढाउन खेत लै नछाड्याका, प्राविका थाइ शिक्षक हुन् 10 पढ्याका। आधा भोका आधा तिसा रनु बाध्यताले, जाइँ जे पायो नखानु भ्यो धामीका नाताले। सन्ततिका जीवनमा खुसी मूल हाल्याको, आफू भोका तिसाइ रही हमलाई पाल्याको। नानाइ बठे सबले मेहनत गरेर बस्याका, दुख जति मनै नलुकाई दन्त ओठ हाँस्याका। 2065 साल मुइ होइग्या 6 वर्ष, स्कुल लाउनाकी भण्यो आयो नयाँ हर्ष। अ आ क ख 12 खडी घरै सिकायाको, शिशु जति घरै पढाई स्कुल लगायाको। श्री सुनौला प्राविमा 1मा भर्ना भया, पाटी रे दबाज समाई मुइ लै स्कुल गया। 1 वर्ष सुनौला काटी पढाइ नाइथी खास, भण्नु पस्या दादा दिदी जेठ वैशाख मास। 2066 साल सुनौला छाडी आया, ग्वाल्लेक प्राविमाइ 2 कक्षामा गया। दिदी थिन बासा बिहान भौतै गद्या काम, बाध्यतालाई बुझी हेली सबै लाइथी फाम। 67 सालमा जेठ दिदीको चल्यो ब्याको कुरा, मंसिर 8 पेल्या गाउँमा लगन भयो पुरा। इसी बेला क्या दुख्दो हो पापी मुटु मन, क्याइ ल्याउँदो आउँछ कि गाड भन विधाता भन। 69 साल मेरा बाबा खिरो काट्या बेला, लोटी लागि चोट ठुली दैव का भ्या होइला। केही दिन घरै सेका पोका पुइ अस्पताल गया, अस्पताला इलाजले थोक्काइ निका भया। 2070 साल असौजका मैना, बाबाको शिक्षण पेसा सकिन लाग्यो दैना। पेन्सनमा बसिग्या बाबा शिक्षण पुरा भयो, असौज 6 गते रोडी भव्य विदाई गर्यो। जी भयालै दुखी बोट दुखै फल्न्या रैछ, कसैको केही खुसी धेक्या भाग्य जल्न्या रैछ। उसै साल मंसिर 23 पेल्या घरा दिदी, झानाइ रया स्वर्गलोक तत्ति रैछ मिति। लाउँ खाउँ भन्ने बाली बैस धेक्कै नकि काल, सबै ठौर चिन्ताइ चिन्ता हालकी बेहाल। उसै साल मैले पन प्रावि पास गर्या, 71 साल 6 कक्षामा नयाँ स्कुल गया। विजयपुर माध्यमिक स्कुलका चौर, नयाँ साथी नयाँ गुरु नयाँ नयाँ ठौर। सबैको मिलनसार थिया बोली भाषा सार, मै पढाउन्या जति गुरु सबकी नमस्कार। 2074 साल कान्सी दिदको पन, स्याडी द्वाहै ब्या भइगयो केइ थपियो झन। तसै बेला दादा लगै पड्डाकी भणेर, सहर गइगया कठै आइगाड बढेर। तीनजनाकी मौरै आब इजा बुवा बुढा, कामकी जिम्मेवारी मुन्डा सुणी सबका कुरा। बसा बिहान नानो बडो काम सघाइबर, स्कुलै पढिराखी मेहनत लगाइबर। 2075 साल भया 10 पास, बाध्यताले हुन पस्यो घरै घरबास। प्राविधिक शिक्षा मेरो पड्ड्या मन थियो, घर छाडी नजानु जसो अवस्था आइगयो। काँ गया बचपनका साथी सोराइले मरु भई, नान्छना खेल्याको सोची आब के गरौँ भई। 2076 साल विजयपुरै गया, आइएडमा नेपाली विषय ल्याई भर्ना भया। काम पन गद्दुइ पड्ड्या पढाइ पन सँग, सोच्या जसो भयैन प जिन्दगीका ढङ्ग। 76 सालमा घर दाइको ब्याको कुरा, चली आयो मैसिर 16 लगन भइग्यो पुरा। हुन त तिमली भन्ना बलन्या बाँझको, केही सहयोग थपिन लाग्यो काम रे काजको। 76 चैत मैना दुई नौरताकी गया, पवित्र देउताली लाई व्रत गरी ल्याया। कै बेला क्या हुन्छ भणी केही काम लै आउन्या, मठ मन्दिर केही भक्ति लै गद्दाकी सुहाउन्या। इसै बेला कभै कभै साहित्यमा लाग्यौं, जाणन्थ्याइन रुचि मात्रै डराइएर भाग्यौं। केही धेकी केही सोचिबर आज साहित्य आयौं, भौतै भौती अग्रजनको हौसला लै पायौं। कभै कभै गीत मात्र लेख्दाकी रहड, 77 जेठ पहिलो रचना चिलिमकी कहर। तत्ति बठे कभै कभै चिलिम थली आया, म भौतै आभारी भया यो अवसर पाया। मान बढाई जीवनी लेख्या अवसर दियाले, धन्यवाद चिलिमकी आभार हियाले। 77का जेठ साड बाबा बिराम भया, निका हुन्ना आसराइमा 2-3 महिना गया। असौज अस्पताल लैग्या टिबी रोग धेकियो, धूम्रपान मद्यपान अमल त केइ थियो। असौज है टिबी रोगकी दबाई खान पस्या, बढिग्यो चिन्ताको नसो सुखी दिन झान पस्या। यो मेरी बाली बैस धेकी भावनी हाँसी गई, इत्तुको रोयाउन्या गरी कोयाली बासी गई। झाँ गयालै जति सक्यालै न्यायकी लड्डो छु, 18 बसन्त पार 12मा पड्डो छु। गरिबकी दया आउँछे ठालुकी रागन, सोच पुरा हुन्ना कि भगवान आउन्या थ्या मागन। मान्नो छु सितन मिठो भैँसी पाल्याकै छु, घाँस पन काट्याकै छु, पर्सो हाल्याकै छु। किसानको काम पन सबै जाण्याकै छु, बल्ल पन जोत्याकै छु, खेत खण्याकै छु। घाँस पन काट्याकै छु, भारी बोक्याकै छु, सुख पन साट्याकै छु, दुःख भोग्याकै छु। साथ दियाले समयले जस गुण धेक्वै छु, गजल मुक्तक कभै कभै गीत पन लेख्वै छु। क्या सोच्या क्या हुँदो रैछ आज आइछ फाम, जिन्दगीमा आउँस मात्र आउँसै उपनाम। संस्कृति पुर्खाको चिनो सारा दुनियाँ भन्छ, संस्कृतिलाई जोगाउनाकी मेरो लगै मन छ। इसी छ जीवनी मेरी क्या लेख्दु हो बर्ती, आश छ कुल्या इजा बाबा पाइराखुलो अर्ती। खुसीको मूल छ ओठ दुःख जति छेकी, कोइ जन सोच्या सुखी होलो हाँसी दन्त धेकी। घरमौरी उडेर बाइग्या बनमौरीको भनको, बाड हालुँ कि बान्नो हालुँ यै उदर्या मनको। दिनैन दैवले साथ रोयाइ राइछ मौत, बचपनैका दुखी दिन मुरहडी भौत। असौजका धान सिरौला वैशाखका उमा, धै कति घुमाउन्या रैछै घुमा कर्म घुमा, धै कति घुमाउन्या रैछै घुमा कर्म घुमा।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार रमेश भण्डारी आँसुजीको जीवन कथा उनरा आफ्नै शब्द आखरमी। अब बच्याको समयमी हम उनैले लेखी पठाएका साहित्यिक रचना कोसेली सुणाउला। रंगिली सोराड मेरी, मेरी जन्म्या थली शीर्षकमी उनले एक रचना लेखिराइथ्यो। टल्क्याकी प्रकृति धेकी हौस मन गली, मुटुका टुक्रा है प्यारी मेरी जन्म्या थली। जाण्णैन जन्म्याकी गाथा इतिहासकी आन, सोराड स्वर्ग है प्यारी प्रकृतिकी खान। मथि छ ग्वाल्लेक धुरा तल तली ताल, यै ठौर जन्मिनु पाया क्या चाइदो छ माल। तल छ रोडीको सेरो मथि तिताबै छ, तुलना गद्या हो भण्या स्वर्ग लै क्या रैछ। तल रोडी मथि तोली बीच सुन्दर गाउँ छ, दुई दिनकाइ छोडी गया मुइ झझल्को आउँछ। गर्न्या मन छ बस्न्या मन छ यै रंगिली चौर, स्वर्ग पाया को झान्या हो छाडी अन्धी ठौर। वारी गाउँ छ पारी गाउँ छ बीच बग्दो खोला, खोलाइन मन्दिर थान रक्षा गर्नुहोला। केही क्षेत्र तै खोलाले गाउँ सीमा छुट्याइछ, सुन्दर गाउँका लागि खुसी मूल फुटाइछ। कलकल बगेर जानो खोलाको कहर, बासन्छ कोयाली चडो धन्यकी लहर। हिउना मास गौँ पसुना बर्खा घोगा रोपाइँ, धन्य हो डेढासौँ मेरी तीनै खेती तोपाइँ। एकै गाउँका अनेक नाउँ भित्री बाणियाका, गाउँ गाउँैमा तल्ला मल्ला तबै जाणियाका। बेडसौँ नमाइकी बस्ती उइहै माथि गाउँ छ, हेरिरौँ कि डाँडा खोला यति सुन्दर ठाउँ छ। घाँस दरुवा शीतल हावा त्रिशूलीका वन, खायाले खेतीको पानी शुद्ध तन मन। मथि है हेरेका छन् ग्वाल्लेककी शिर, दशपल्याको गाउँको सेरो जिर डल्ली जिर। बस्तीको लम्बो छ सेरो बीच मन्दिर थान, दशपल्याकी रक्षाकीलाई तिताबैकी शान। उच्च शिक्षा हाँसिलकी सरस्वतीको थलो, सुन्दरताकी प्यारी डल्ली तिताबैको खलो। बगिद्दो कुवाको पानी आधा गाउँकी लेखाइ, आधा गाउँ ल्याइ सर्क डिठ खेती गद्दा लेखाइ। जाण हुनो अजाण हुनो केइ गल्ती भुल्याले, राख्याइको शिरमा हात माटी र कुल्याले। माटी हौ कि जन्म दिने मौतारीकी भली, सोराड सुक्यारी होइरै मेरी जन्म्या थली। बसन्त पालु रे ऋतु हिमाल हाँसाले, उदासी मन पागल होला कोयाली बासाले। लेकवन बुराउँजी फुल नयाँ फुल्ली प्याउली, काँ गैछ बिरानी होइगै डाँडी बास्न्या न्याउली। छलछल छल्कनाइ रया सुर्नयाका छाल, दुई मुटु सिलन्या पिर्ता धन्य मया जाल। बैतडी देवकी भूमि सोराड भितर, धार्मिक स्थल तीर्थस्थल माटीका पितर। ग्वाल्लेक केदार गाड्देउ चौपल्या रे कुल्या, रक्षा गर्या महारुद्र काइँखी बाटो भुल्या। गडमेश्वर रोडी माणौ धुरा रे शिवनाथ, मेलौली भगवती माता दर्शन जोडी हात। सलेनकी दुत्यानेकी खलगाडकी धुनी, पञ्चेश्वर पारी गंगनान खुबै निकी हुनी। गोरानीकी भट्टाडकी खाडगङ नानपन, सोची सोची सोराडीको हौसी झानो मन। कलाकार देउडिया छन् सोराड हँसाउन्या, याइँ छन् मौतारी सोची संस्कृति रसाउन्या। धन्य सोराडकी भूमि आजि हाँसिरयै, छाडी गइग्यो जन सोचे कोइली बासिरयै, छाडी गइग्यो जन सोचे कोइली बासिरयै। वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार रमेश भण्डारी आँसुजीका रचना समेटबर उनैले लेख्याको जीवनी सुणाइबर तयार पाडेको आजको कार्यक्रम तम सुन्ना छ। जिन्दगीमा हाँसो खुसी आउन्या हो कि कभै शीर्षकमी उनले एक रचना लेखिराइथ्यो। जिन्दगी आफ्नो हो कि दैवको खेल हो कि, खुसीको पिरता हो कि आउँसको भेल हो कि, उडन्या बादल हो कि चलन्या रेल हो कि, नफुल्न्या तिमली हो कि फुलन्या मेल हो कि, फेरफेरा घुमाउन मिल्न्या चामलको सेल हो कि, कसैकी नचल्ल्या नीति चानुनको झेल हो कि, बाट्याको नामलो हो कि बुन्याको जाल हो कि, मालुको टोकरी हो कि कंसाको थाल हो कि, प्रकृति नियम हो कि हावाको बल हो कि, मन उडी बाइजान्या बेला कसैको छल हो कि, सोच्याले उराट लाग्दो बैरागी यो मन, कसेरी बुझाउनु चित्त भन कोयाली भन, कसेरी बुझाउनु चित्त भन कोयाली भन। धन्य हो सुदूर थली शीर्षकमी उनले एक रचना लेखिराइथ्यो। नौ जिल्लाले बुनियाको सुनको साङल, धन्य हो सुदूर थली मयाको आँचल। तीर्थस्थल, धार्मिक स्थल, पर्यटक स्थल, धन्य हो सुदूर थली सभ्यताको बल। हिमाल पहाड तराई एकै काँसी थाल, धन्य हो सुदूर थली धन्य मया जाल। अपी सैपाल खप्तड पताल महाकाली छाल, धन्य हो सुदूर थली गोदावरी माल। हरियो वन नेपालको धन चम्क्याको छ टन्न, धन्य हो सुदूर थली सकिनैन भन्न। कालापानी लिपुलेक दोभस्या पड्याका, धन्य हो सुदूर थली हुर्काइली बढ्याका। चम्क्याको छ संस्कृति याइँ मिल्याको रनखान, धन्य हो सुदूर थली पश्चिमको शान। ठौर ठौर मठ मन्दिर हिमाल पहाड माल, धन्य हो सुदूर थली घुम्ने रहड हाल। हिउँचुली हिमाल टल्की लाली गुराउँस वन, धन्य हो सुदूर थली डाँफ्या मुनाल पन। खोला नाला वन जंगल प्रकृतिको मान, धन्य हो सुदूर थली सुदूरपश्चिम शान। सोच्याले सुदूरपश्चिम अखण्डै हो प्यारो, धन्य हो सुदूर थली स्वर्ग हैलै न्यारो। पर्यटकीय ठौर भौतै देशै चिनाउन्या, धन्य हो सुदूर थली नामै जनाउन्या। महाकाली छल्की छाल झोलुङ्गेकी पुल, धन्य हो सुदूर थली हरिद फुली फूल, धन्य हो सुदूर थली हरिद फुली फूल। एक रचना उनले खेती रे किसानी विशेष शीर्षक राखबर लेखिराइथ्यो। सोचिदिन्या कोइ हुन्ना कि किसानकी बेला, साँचा भगवान दुनियाँका हुन पस्या हेला। काहीँ किसानको भाउ नाइ हुनो, काहीँ काहीँ त हुनोइ छ, मै भया जिम्दारी चेला, यो मन रुनोइ छ। कृषि प्रधान देश हाम्रो, कृषि त मन्दो छ, साग किन्न सब भारत भन्ना वाइँ आज सस्तो छ। बेच्चाकिलाइ विदेशीले विषादी हाल्याको, बुझाइन हम रोगै रोगले यो पेट पाल्याको। विदेशीको चल्ती आयो यै हाम्रा नेपाल, खेती गर्न अल्छी होइग्या किसान लै हाल। बर्ती झाना विदेशतिर कोइ कोइ मात्र घर, बरु ढुङ्गा फोड्डु भन्नी खेती लाई पर। मधेसका जसो माटो पहाड भयैन, मेहनत गद्दु छाडिहाल्यो कृषि त रयैन। खेती गद्दु गद्दाइ छन लाजै बचाउनाकी, इसो गरी कि खाइन्या हो जिउन सचाउनाकी। बर्ती जमिन बाँझोइ राखी नानो मात्र खेती, और किनी खाउँला भन्ना विदेशैकी बेली। हौसी हौसी विदेशतिर घर जमिन छाडी, पैसा लोभले स्वार्थी होइग्या दुनियाँ कठै लाडी। गाउँकी जमिन बाँझो पडी बाँझाइ छन खर्क, शुद्ध खाना सितन पानी खानाइ गाउँइ फर्क। देश विदेशकी रोजगारी बन्द भयो भण्या, आखिरी गाउँइमा आउनु तोइ विकल्प गण्या। माला चामल नभ्यो भण्या हाम्रै सक्दाइन, गाउँघरका भट्ट फापर त्यो चिज तक्दाइन। बल दिन्या तागत दिन्या जिउ स्वच्छ बनाउन्या, उइ चिजमा ध्यानै नाइथी ध्यान जाइमा घिनाउन्या। जाँ गयालै मेहनत गद्दु, गद्दु हो करम, जाँ हुनु छ फाइदा हमकी वाँ क्याकी सरम। यो मेरो विचार साट्या चिलिमका साथ, ऐल रोकी हातै कलम सकी मनकी बात, ऐल रोकी हातै कलम सकी मनकी बात। आज सुणाया हमले गीत संगीत प्रेमी, भाषा कला संस्कृति प्रेमी, साहित्य प्रेमी, डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको जीवन कथा रे उनैले लेखी पठाएका साहित्यिक रचना लगै। कलिलाई उमेरमी साहित्यका यै उचाइसम्म पुग्दु भण्याकी भौती ठुली सफलता हो। आउना दिन और सुकिला छन्, और चम्किला छन्। साहित्य कलामी उभ्यान्दो हुनी हुनी जाऊ, हुक्का चिलिमका तिरबठे भली कामना छ। जै ठौर लै तमरी लप्पक पडौ, सफलतै सफलता मिलौ, खुट्टा काँडो लगै जन बुडौ। मौ परिवारमी सुख शान्ति छाइरौ, हड सन्चो होइरौ, गोठ गौ भरिजाऊ, पाणा मौ भरिजाऊ। जीवनमी हरेक मोड, हरेक घुम्ती, हरेक पाइलामी सफलता मिलौ। हुक्का चिलिमका तिरबठे शुभकामना छ। रमेश भण्डारी आँसुजीको जीवन कथा समेटबर तयार पाड्याको आजको कार्यक्रम लगै यत्तिको अद्दाउ, बिदाबारी माग्दौ। नमस्कार।